र सबै मित्रहरूलाई अत्यन्तै प्रेमपूर्ण स्वागत छ। हिजो हामीले भगवान हनुमानजीको ऊर्जालाई अनुभव गर्यौं, हैन? हनुमानजीको ऊर्जा कस्तो धेरै पावरफुल, कसैले चिसो अनुभव गर्नुभयो, कसैले तातो अनुभव गर्नुभयो, फरक फरक अनुभव भयो। साँच्चीकै हनुमानजी आउने भनेको चाहिँ हामीले देखेको त्यो, हामीले इमेजिन गरेको, हामीले सोचेको हनुमानजी आउने होइन रहेछ। भगवान आउनुभयो भने कसरी आउनु हुँदो रहेछ, हिजो जसरी आउनुभयो तपाईँको शरीरमा त्यसरी नै भगवानको उपस्थिति हुने रहेछ, हैन? साँच्चीकै भगवान आउँदाखेरि तपाईँले सम्झिनु भएको त्यो बानरको स्वरूप भएको जुन हनुमानजी हुनुहुन्छ नि, उहाँ नै आउने हो कि? हामीले सम्झिँदाखेरि उहाँलाई सम्झिन्छौँ, तर त्यो स्वरूप हो, त्यो सम्पूर्ण स्वरूप चाहिँ प्रतीकात्मक पनि हो र त्यो स्वरूप वास्तवमा भगवानको कुनै पनि स्वरूप हुँदैन, भगवानको कुनै पनि स्वरूप हुँदैन। जहाँ तपाईँको बुद्धिले, तपाईँको विवेकले, तपाईँको मनले, तपाईँको धारणाले पक्रिन सक्छ त्यो भगवान हुँदै हुँदैन। हाम्रो बुद्धिभन्दा माथि, हाम्रो क्षमताभन्दा माथि। यदि हाम्रो बुद्धिको दायराभित्र यदि भगवानको प्रेजेन्स हुन्छ भने, भगवानको उपस्थिति भयो भने सोच्नुहोला त्यही दिनबाट विज्ञानले पनि भगवानलाई समाउँछ। विज्ञानले किन समाउन सकेन थाहा छ? विज्ञानले समाउन सकेन, यसको मूल कारण त्यही हो कि भगवानलाई बुद्धिले कहिले पनि प्राप्त गर्न सकिँदैन। बुद्धिले जहिले पनि धोका दिएको छ। आजसम्म हेर्नु होला तपाईँ बार बार ओहो मैले यो के गरेँ, यो गर्न हुँदैन थियो, मैले यस्तो किन गरेँ, हामीलाई बार बार आउन सक्छ। जीवनमा हामीले धेरै त्यस्तो घटनाहरू हाम्रो जीवनमा घटेको हुन सक्छ। मैले गर्दै नगर्नुपर्ने कर्महरू गरेछु ला, यो आउँछ नि, यो यसको मतलब के हो? मलाई मेरो बुद्धिले धोका दियो। म सम्पूर्ण आफ्नो सबै स्वविवेक बुद्धिको उपयोग गरेँ, तर स्वयं मेरो बुद्धिले नै मलाई धोका दियो र मैले मेरो जीवनमा हैन बुद्धिभन्दा माथि, बुद्धिको तलमा कुनै पनि कुरा हामी भ्रम हुन सक्छ, हामी धोकामा पर्न सक्छौँ। त्यसकारण त्योभन्दा अलिकति उत्कृष्टतम अथवा त्योभन्दा पनि स्तरीय चाहिँ हाम्रो हृदय हुन सक्छ, जहाँ हृदयमा हामी हृदयले मात्र ईश्वरलाई अनुभव गर्न सक्छौँ। किन थाहा छ तपाईँलाई? हृदयले कहिले पनि बुद्धि लगाउँदैन, हैन? हृदयले कहिले नाफा घाटा नोक्सान केही पनि थाहा पाउँदैन। आजसम्म हामी जति कुराहरू सोध्छौँ, नाफा हो, नोक्सान हो, ठिक हो, गलत हो, त्यो सबै बुद्धिमा हुन्छ। र यो उटपट्याङ हो। मेरो मनले मेरो जुन बुद्धिको तलबाट धेरै उटपट्याङ हाम्रो जीवनमा गर्छ। किनभने म स्वयं म आफैलाई आफैले हामीले ऐनामा गएर हेऱ्यौँ भने मेरो छरछिमेकी, मेरो परिवारजन, मेरो इष्टमित्र, मेरो आफन्त, मेरो गुरु, मेरो शिष्य अथवा मेरो विभिन्न हैन कर्म क्षेत्रका विभिन्न मित्रहरू, आफन्तजनहरू सबै त्यहाँभित्र अटाउनुहुन्छ। मेरो प्रतिबिम्ब, रिफ्लेक्सन जस्तो हो। त्यसकारण हामी बुद्धिलाई यहाँ रात्रिकालीन परिवारमा, गुरु कृपा परिवारभित्र बुद्धिलाई हामी निकालिदिन्छौँ। आजसम्म बुद्धिलाई जसले उपयोग गर्नुभयो उहाँको ध्यानको गहिराई, ध्यानको प्रगति कहिले हुनै सकेन, आजसम्म हुन सकेको छैन र भविष्यमा पनि हुँदैन। यति चाहिँ फिक्स हो है। हामी यति कुरालाई चाहिँ हामी 100% हामीले थाहा पाउने गरी नै तपाईँलाई अनुभव गर्न सक्छौँ। र अर्को कुरा के हो भने अहंकार व्यक्तिको जीवनमा सबैभन्दा ठुलो भाइरस, यो भन्दा ठुलो कुनै पनि त्यस्तो भाइरस छैन जसले हामीलाई नै सिद्ध्याउन सक्छ। हामी सिद्धिएको हामीलाई नै पत्तो हुँदैन। त्यो चाहिँ हाम्रो के हो त? अहंकार। र हरेक व्यक्तिको जीवनमा यो अहंकारले गर्दाखेरि हामीले हेर्न सक्छौँ, तपाईँले आफूलाई 100% जे सिक्न सक्नुहुन्थ्यो त्यो सिक्न सक्नुहुन्न, कारण अहंकार।
तपाईँले जे कुरा गर्न सक्नुहुन्थ्यो त्यो गर्न सक्नुहुन्न, कारण अहंकार। तपाईँले कसैलाई निस्वार्थ भावले कसैलाई प्रेम गर्नुहुन्थ्यो, कसैलाई हैन, कसैको राम्रो चाहन सक्नुहुन्थ्यो, कसैप्रति करुणा भावमा, प्रेम भावमा कसैलाई राम्रो गर्न सक्नुहुन्थ्यो, त्यो सकिन्न। किन? अहंकार। यो अहंकार हाम्रो सबैभन्दा ठुलो शत्रु। र यो अहंकार आफूलाई, हामीलाई जे म हैन, जे म छैन, जे म होइन, मलाई त्यही हो भन्ने भ्रम हुन्छ। अहंकार भनेको एक प्रकारको चस्मा जस्तै हो। कालो चस्मा लगायो भने कस्तो देखिन्छ? कालो देखिन्छ, हैन? रातो चस्मा लाउनु भयो भने कस्तो देखिन्छ होला? पक्कै पनि रातो देखिन्छ। र हामी धेरै जसो अहंकारको चस्मा लगाएर हेर्छौँ र हामी त्यस्तै देख्छौँ। धेरै मित्रहरूलाई हेर्न सक्नुहुन्छ। साधकले म ठुलो साधक भनेर चस्मा लगाएर हेर्छ, अनि कसैले अलिक धेरै पढे लेखेको छ भने म कति ठुलो विद्वान भनेर त्यो विद्वानको चस्मा लगाएर त्यसको अहंकार पूर्ण भएर देख्ने भएको भएर उसले त्यही मन मात्रै देख्छ। तपाईँलाई थाहा छ, हामी जे सुन्न खोजेको त्यही मात्रै सुन्छौँ। यो कुरा अलिकति हैन तपाईँलाई अलिकति डाउटफुल हुन सक्छ। हामी जे सुन्न खोज्छौँ त्यही मात्रै सुन्छौँ र जे देख्न खोज्छौँ त्यही मात्रै देख्छौँ। अब सबैभन्दा ठुलो शत्रु व्यक्तिको जीवनमा के हुँदो रहेछ? अहंकार। म यो हो। कसैले खुब धेरै आर्थिक समृद्धि छ भने जीवनमा म समृद्ध, त्यसको समृद्धिको अहंकार हुन्छ। कसैलाई खुब धेरै म यस्तो विद्वान, म ठुलो साधक, म ठुलो अब सबैले मान्नुपर्ने व्यक्तित्व, यस्तो विभिन्न किसिमको मान्यताहरू, विभिन्न धारणाहरू हुन सक्छ। र यसले हामीलाई के गर्छ थाहा छ तपाईँलाई? यसले हामीलाई मेरो असली इन्ट्रोडक्सन चाहिँ मैले आफ्नो जीवनमा जे हो नि त्योबाट म गुम्छु, म धेरै पर जान्छु। र अहंकारको लागि व्यक्तिले आफ्नो आमा बुवालाई समेत त्याग्न सक्छ, आफ्नो सन्तानलाई समेत त्याग्न सक्छ। मनुष्यलाई त्यति प्यारो हुन्छ कि आफ्नो अहंकार। अब यो अहंकारले झुटो पनि थाहा पाउँदैन। जस्तो तपाईँलाई कसरी भन्छ भने, कसैले तपाईँलाई तपाईँ कति धेरै राम्रो मान्छे भनेर भनिदियो भने, है, तपाईँ यति धेरै राम्रो मान्छे, यस्तो राम्रो मान्छे भनिदियो भने के हुन्छ? अहंकारले भित्रभित्रै हो यसले ठिक भनिरहेछ, म त राम्रै हो नि, हैन, राम्रो मान्छे हो। उसले त्यो कुरा चाहिँ भित्रभित्रै गर्व गरिरहेको हुन्छ र मक्ख परेर ल के खाने के लाउने अथवा उसले जे पनि गर्न सक्छ कि आफ्नो अहंकारको पोषण गर्नको लागि। अहंकार पूर्णतया अहंकारप्रति व्यक्ति सजग हुन जरुरी छ। थाहै नपाइकन सूक्ष्म अहंकारहरू तपाईँको जीवनमा आउन सक्छ। मैले त अहंकार गरेको छैन नि लाग्न सक्छ, हैन, किनभने म त त्यो अहंकारी होइन, भ्रम पर्न सक्छ। तर हामीलाई यदि अहंकार यदि हाम्रो जीवनमा आयो भने के होला? मेरो जीवनमा 100% केही पनि घट्दैन। अहंकार पूर्ण भयो भने मैले मेरो जीवनमा म मेरो आफ्नो जतासुकैबाट जुनसुकै माध्यमबाट पनि म आफ्नो अहंकार तृप्त गर्नेतिर मात्रै लाग्छु, है। त्यसकारण हामीलाई यो बुद्धि चाहिन्न। अहंकारको स्थान कहीँ कतै त्यतै हुन्छ, जसको कारणले हामीलाई यो बुद्धिले, बुद्धिको तलबाट हामी हृदयको तलमा, अधिकांश साधकले आफूलाई हृदयको तलमा लिएर जानु उपयुक्त हुन्छ र हामी हृदयबाट अरूलाई हेर्छौँ। हृदय पूर्ण भएर कसैलाई पनि हेर्न सक्नुहुन्छ तपाईँ, कसैप्रति प्रेम, कसैप्रति तपाईँले प्रेमको जुन प्रेमपूर्ण भएर कसैलाई हेर्नुभयो भने त्यहाँ तपाईँको सही गलत नाफा नोक्सान केही थाहा हुँदैन। बस तपाईँको स्वभावमा, तपाईँको प्रेमपूर्ण स्वभावमा हेर्नुहुन्छ र हामी अहंकारको चस्मा निकाल्न जरुरी छ। अब तपाईँलाई पनि बिस्तारै त्यो कुरा थाहा हुन्छ है, कहिलेकाहीँ आउँछ।
अब कुनै व्यक्तिले तपाईँलाई रिस उठाइरहेछ, तपाईँलाई रिस उठिरहेछ भने तपाईँको अहंकारमा चोट लागिरहेछ। अन्त कहीँ चोट लाग्दैन, तपाईँलाई कहीँ दुख्दैन, तपाईँलाई जहीँ पनि दुख्छ त के त तपाईँलाई लागेको थियो म संसार, म यति धेरै, म यस्तो व्यक्ति हुँ, तपाईँको जुन अहंकार थियो, जुन धारणा थियो, जुन मान्यता थियो, त्यहाँ हिट भयो। किनभने उसले त्यो कुराको ठिक विपरीत, हैन, तिमी त खराब मान्छे भनेर यदि कसैले तपाईँलाई भन्यो, हैन, तिमी साह्रै खराब मान्छे भन्यो, तपाईँलाई रिस उठ्छ। रिस तपाईँलाई उठाएन, तपाईँको अहंकार। किनभने तपाईँको अहंकार एक खालको गहिरो सम्मोहन के हुन्छ भने म त राम्रो मान्छे, म त राम्रो मान्छे 24 घन्टा चलिरहेको हुन्छ। र कुनै पनि व्यक्तिले तिमी त खराब मान्छे भन्ने बित्तिकै त्यहाँ तपाईँको जुन स्वभाव, तपाईँको जुन भाव थियो, जुन तपाईँको थिङ्किङ थियो, जुन थट थियो, त्यो थटलाई त्यसले हिट गर्छ, त्यसले हिट गर्छ र त्यो थट्सबाट तपाईँलाई त्यहाँनिर तपाईँको अहंकार तृप्त हुँदैन, अहंकार पोषित हुँदैन र त्यहाँनिर तपाईँ त्यो व्यक्तिप्रति नकारात्मक हुन सुरु। र यदि यो थाहा पाउनु भयो भने तपाईँलाई केही फरक पर्दैन। अब आजबाट हामी केही अभ्यास गर्न सुरु गर्छौँ। कसैले मलाई गाली गरोस्, नो रिप्लाई, हैन, रिप्लाई गर्न जरुरी छैन। कसैले मलाई प्रशंसा गर्यो, त्यो पनि नो रिप्लाई। गालीमा मक्ख पर्ने, गालीमा दुखी हुने र फेरि तालीमा मक्ख पर्ने, यो दुइटै काम लाग्दैन। उस्तै हो, यो दुइटै कुराबाट उठ्न जरुरी हुन्छ। त्यही भएर यो अहंकारको सहारा लिएर धेरै व्यक्तिहरूले धेरै व्यक्तिहरूको जीवनमा अलिकति ब्ल्याकमेलिङ गरेको पनि पाइएको छ। कोही व्यक्तिलाई हेर्न सक्नुहुन्छ, अलिकति लोभी चित्त भएको व्यक्ति, विभिन्न आफ्नो एउटा गहिरो इन्टेन्सनहरू हुन्छ, गहिरो भाव हुन्छ, उसको स्वभाव हुन्छ। त्यो उसको अहंकारलाई हेरेर व्यक्तिले आफ्नो जीवनमा धेरै कुराहरूको उपयोग गर्छ, गरेको पाइन्छ। कोही व्यक्ति अलिकति हैन, जस्तो धेरै कुराहरूमा तपाईँको अहंकार केमा छ त्यो उसले त्यो कुरा बुझेर तपाईँको त्यो जानेर अन्जानमा उसले बार बार तपाईँको प्रशंसा गरिदियो भने तपाईँ भित्रभित्रैबाट आफू एकदमै धेरै खुसी, अहंकार तृप्त हुन्छ र त्यो व्यक्तिको जे कुरा पनि तपाईँले स्वीकार्न सक्नुहुन्छ, त्यसलाई मान्न सुरु गर्नुहुन्छ। र त्यो व्यक्ति तपाईँ परजीवी हुनुभयो, परनिर्भर बन्नुभयो। आज त्यो व्यक्तिले तपाईँको प्रशंसा गर्यो, तपाईँलाई खुसी लाग्यो, ठिक लाग्यो, भोलि त्यही व्यक्तिले तपाईँको आलोचना पनि गर्छ, त्यो बेला तपाईँलाई फेरि दुःख लाग्छ। जीवनमा ल हेर्नुहोस् त, दुइटै उसको हातमा, तपाईँको जीवनको चाबी, ताला चाबी उसको हातमा छ। उसले चाह्यो खोल्न सक्छ, तपाईँलाई दुखी बनाउन सक्छ। उसले चाह्यो तपाईँलाई सुखी पनि बनाउन सक्छ। तपाईँको आफ्नो केही पनि छैन। कुनै पनि व्यक्तिले तपाईँलाई दुखी पनि गराउन सक्छ, उसले तपाईँलाई खुसी पनि बनाउन सक्छ। यसको मतलब के हो? हामी परजीवी भयौँ, परनिर्भर रह्यौँ। म आफ्नो यस्तो आत्मसुझाव डेभलप गर्न सक्नुहुन्छ, कसैले मेरो प्रशंसा गरोस्, म खुसी छु, म ठिक छु, म राम्रो छु। कसैले मेरो हैन मेरो अपमान गरोस् अथवा मलाई नराम्रो भनोस्, त्यो समयमा पनि म पूर्णतया त्यही मिजाजमा छु, त्यही स्थितिमा छु। अब अरूले चाहे तपाईँलाई तत्काल परिवर्तन गराउन सक्छ भने सोच्नुहोस् त, मेरो परिचय त के हो? म रिप्लाईमा जिउने भएँ नि त। कसैले ढुङ्गा हान्यो भने तपाईँले पनि ढुङ्गा फर्काउनु भयो कि, किनभने तपाईँको केही पनि छैन कि, उसले जे गर्यो त्यही हो। तपाईँ आफ्नो नै केही पनि छैन। तपाईँ जो व्यक्ति त्यो व्यक्ति नै हो असलमा साँच्चीकै गरिब व्यक्ति, जसको आफ्नो केही पनि छैन, अर्काले जे दिन्छ उसलाई त्यही फर्कान्छ। कुनै पनि व्यक्तिले तपाईँलाई गाली दियो भने त्यो व्यक्तिलाई तपाईँले किन गाली फर्काउनु पर्ने छ र? तपाईँले त्यही फर्काउने भनेर ठेक्का लिनुभएको छ त? छैन नि। तर हाम्रो अहंकार त्यहाँनिर के हुन्छ, प्रभावित हुन्छ र अहंकारले के भन्छ, उसले फर्काउन पाएको छैन, अब दुई गुणा बढी फर्का।
उसले दुईटा गाली गर्यो, तपाईँले चारवटा गरिदिनु, होइन, चारवटा गरिदिउँ, अझै त्यसमा थप थप गरेर गरिदिउँ। तर आजसम्म कुनै पनि व्यक्तिले कसैलाई गाली गर्यो र उसले फेरि गाली गरेपछि तपाईँलाई फेरि पनि आत्मग्लानि आउन सक्छ, ला मैले त किन गरेँ होला नि, यदि यस्तो आउँछ भने किन गाली गर्नु? पहिले नै हामी सजग हुन सक्छौँ नि यो कुरामा। कसैले मलाई गाली दियो भने मैले उसलाई किन गाली दिने? अब यो कुरामा हामी अहंकारमा सजग हुनुहोस् ल। अब आजबाट कसैले मलाई गाली गर्दैछ त्यो पनि थाहा पाउनुहोस्, आजबाट कसैले तपाईँको प्रशंसा गर्दैछ त्यो पनि थाहा पाउनुहोस्। यो दुइटै कुरा मेरो लागि काम लाग्दैन, यो उसले मलाई प्रभावित पार्छ कि पार्दैन। 100% तपाईँ त्यो आफ्नो मिजाजलाई बिग्रिन नदिकन तपाईँ स्थिर रहन सक्नुहुन्छ। ठिक छ, धन्यवाद दिन सक्नुहुन्छ। कसैले गाली गर्यो, कसैले अथवा प्रशंसा गर्यो, धन्यवाद, स्वभाव बनाउनुहोस्, होइन, थ्याङ्कफुल हुनुहोस्। त्यो मिजाजमा जीवन जिउने गर्नुहोस्, अत्यन्तै आनन्द आउँछ, असाध्यै खुसी पनि मिल्छ कि। किनभने हामी बार बार दुखी बन्नुको कारण के हो? बार बार रिप्लाई गरेर पनि हो। बार बार रिप्लाई गर्छौँ, रिप्लाई के गर्छौँ? मेरो हातमा छैन, त्यसकारण मेरो हातमै नभएको कर्मबाट कमसेकम अलिकति पनि सजग बनाऊ र कसैले राम्रो दियोस् तपाईँलाई, नराम्रो दियोस्, उसको खुसी, उसको सुविधा, तपाईँ के दिने त्यो कुरामा तपाईँ क्लियर हुनुहोस्। किनभने मैले पनि त्यही दिएँ भने तपाईँ पनि त्यही नै हो, ऊ र तपाईँमा केही पनि फरक छैन, हैन। त्यसकारण मैले के दिने त्यो कुरा थाहा पाउनुहोस्। यदि तपाईँ आफू एकदमै धेरै आफ्नो स्थिति नै थाहा छैन भने त हैन, त्यसकारण हामी त्यो कुरामा सजग बनाऔँ है, आफ्नो स्वभावमा जिउँ, आफ्नो आनन्दमा, आफ्नो खुसीमा, आफ्नो मिजाज बिग्रेन नदिउँ। अब यो हामी अझ धेरै यो कुरालाई चाहिँ हाम्रो शरीरमा भएका विभिन्न चक्रहरू, 7 चक्र जुन छ हरेक व्यक्तिको जीवनमा हैन, कमसेकम 7 सेन्टर्सहरूमा हामी वान बाई वान चक्रको गहिराइमा हामी प्रवेश गर्छौँ। र यहाँनिर हामी मूलाधार हैन, त्योभन्दा माथि स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा, सहस्रार, यो 7वटा 7 चक्रस। यो चक्र राम्रो बनाइदियो जीवनमा केही पनि गर्न पर्दैन। तपाईँ आफूलाई पनि सुधार्न सक्नुहुन्छ, आफूलाई पनि तपाईँ आफ्नो जीवन आफ्नो अनुकूल बनाउन सक्नुहुन्छ। तर मुख्य कुरो यो 7 चक्र हो है। 7 चक्र ब्यालेन्स गरिदिउँ, जीवन ब्यालेन्स हुन्छ। तर कैयौँ व्यक्तिलाई भ्रम छ, मेरो 7 चक्रमध्ये कुन कुन चक्र सन्तुलित होला अथवा यो होला त्यो होला छ। र रियलमा तपाईँले पछि हाम्रो चक्र हिलिङको फिजिकल क्लासमा तपाईँले अनुभव गर्नुहुन्छ। अनलाइनमा त्यति पावरफुल थियो, 1 घन्टामा हामी एउटा चक्र एक्टिभेट गर्थ्यौँ होइन। फिजिकल्ली कस्तो होला तपाईँले कल्पना पनि गर्न सक्नुहुन्छ। त्यसकारण 1 घन्टामा एउटा चक्र एक्टिभ हुँदो रहेछ। तपाईँको लागि यो होइन, हाम्रो लागि कति कैयौँ व्यक्तिहरूको लागि पत्याउन पनि मुस्किल, 1 घन्टा पनि लाग्दैन, त्यो 1 घन्टा पनि त्यो लङ टाइम। हामी जम्मा जम्मी होइन सर्ट टाइमभित्र यसमा सबैभन्दा महत्त्व हिजो हामीले भगवान हनुमानजीको ऊर्जाको यहाँहरूको शरीरमा एनर्जीलाई हामीले आह्वान गराएका थियौँ। त्यसरी नै हामी हाम्रो चक्रको होइन एक्टिभेसन, चक्र ब्यालेन्सिङको लागि हामी गुरु कृपाको प्रयोग गर्छौँ। उहाँको आशीर्वादद्वारा हामी हाम्रो चक्रलाई एक्टिभ गर्छौँ। यहाँ तपाईँको केही पर्सेन्ट र गुरुको केही पर्सेन्ट होइन, दुइटै कुराले त्यो चक्र चाहिँ एक्टिभ गराउन सहज हुन्छ। र अचम्म लाग्ने कुरा के हो भने चक्र एकपटक एक्टिभ भइसकेपछि त्यो चक्रलाई त्यही स्थितिमा लिएर जान, त्योभन्दा अझ पावरफुल बनाउँदै लिएर जान यति सहज हुन्छ है। त्यसकारण हामी यो चक्र हिलिङको अझै पनि अब भोलिबाट हामी भोलि नभए पर्सिबाट हामी प्रत्येक चक्रहरूको डिटेलमा हामी बुझ्ने पनि प्रयास गर्छौँ र हामीसँग करिब करिब एक महिनाको टाइम छ। एक महिनाको टाइमभित्र है यहाँहरूले अरू पनि साथीहरू कमसेकम एकजनाले एकजना साथी जोड्नु, किनभने एकजनाको मात्र जीवन राम्रो भइदियो भने त सोच्नु होला उसले जीवनभर तपाईँलाई कति राम्रो हुन्छ, जीवनभर के उसले त्यो उसले तपाईँलाई उप्रति उसले साँच्चीकै तपाईँलाई यदि कसैले ब्लेसिङ दिन्छ, कसैले आशीर्वाद दिन्छ, तपाईँले मलाई साँच्चीकै यहाँ कति साथीहरूले पनि भन्नुहुन्छ फलानु साथीले मलाई जोड्या भएर मेरो यति राम्रो भयो भन्नुहुन्छ। यसको मतलब के हो? यसको मतलब के हो भने उहाँ सधैँभरि तपाईँको जीवनभर गुणी भइरहनुहुन्छ र त्योभन्दा ठुलो पुण्य कर्म केही पनि हुन सक्दैन। र त्यसकारण सकेसम्म एकजनाले कमसेकम एकजना साथीलाई कमसेकम उहाँको चक्र चाहिँ एक्टिभेट भइसक्यो भने, चक्र सन्तुलित भयो भने उहाँको जीवन त परिवर्तन हुन्छ नि, त्यसको ब्लेसिङ आउँछ। त आफूलाई मात्र राम्रो होइन, छिमेकीलाई पनि राम्रो बनाऊ, आफ्नो साथीभाइको घर पनि राम्रो गराइदिनु। त्यसकारण तपाईँले चाहनुभयो भने हुन्छ। कति साथीहरूले खोजिरहनु भएको छ कि, कति साथीहरूले भन्नु पनि हुन्न होला, सेयर पनि गर्नुहुन्न होला, समस्या छ धेरै साथीहरूको समस्या, सेयरिङ गर्ने गर्नु। र यो कार्यक्रमको विषयमा यहाँहरूले अरू डिटेल कुराहरू थाहा पाउनुहुन्छ। अब भोलि पर्सिबाट हामी प्रत्येक चक्रको डिटेलमा जान्छौँ ल। र चक्रको डिटेलमा अझ हामी त्यो कार्यक्रममा त त्यसको खुलेर डिटेलमा जुन कुरो तपाईँले आजसम्म नथाहा पाएको कुराहरू चक्रको विषयमा, त्यो कुराहरूमा पनि हामी गहिरेर जान्छौँ। र त्यही दिन हामी 3 दिनमा, 3 दिनभित्र हामी प्रत्येक चक्र एक्टिभ, प्रत्येक चक्र सन्तुलित गराउन सक्ने, तपाईँले बस इन्स्ट्यान्टली तपाईँले कुनै पनि चक्रलाई तुरन्त तपाईँले चाहनुभयो इमिडिएटली त्यो चक्रमा तपाईँले कामहरू गर्न सक्ने त्यतिको क्षमता गर्न सक्नुहुन्छ। अधिकांशको चक्र उल्टो घुमेको छ, त्यो चक्रलाई सुल्टो घुमाउने कसरी पनि त्यो तपाईँले कार्यक्रम आफै सिक्नुहुन्छ, सुल्टो पनि घुमाउन सकिन्छ। हिजो हामीले भगवान हनुमानजीको ऊर्जाको एनर्जीको अनुभव गऱ्यौँ, आज पनि फेरि त्यसलाई रिपिट गरौँ। केही साथीहरूमा यदि समस्या छ भने उहाँहरूले आफूलाई छोडिदिनु होला, गुरुको याद गर्नुहोला, गुरुको हृदयमा धारण गर्नुहोला। र जब जब भगवान हनुमानजीको ऊर्जा आउँछ तपाईँ बस आफूलाई मस्त रहनुहोस्, विचार के के आउँछ त्यो विचारमा नबग्नुहोस् है।